त्यति बेला तपाईँलाई चाहिँ कस्तो फिल हुन्थ्यो यार?
त्यही अब स्पेसली त इमोसनल हुनुको रिजन चाहिँ के पनि हुन्छ भन्दा, मेरो बच्चालाई यस्तो भयो त भइहाल्यो, फाइनेन्सियली पनि मलाई एकदमै गाह्रो छ, मैले कसरी सपोर्ट लिने, मैले अब ट्रेनिङ कसरी लिने, मैले डेली अलाउन्स छ मेरो, डेली मैले वेज लिन्छु, मैले एक दिनको छोडेँ भने मेरो भनौँ न एक दिनको खाने कुरै रोकिन्छ, मैले कसरी चाहिँ यो छोडेर ट्रेनिङतिर आउने त भनिराख्दा चाहिँ हामी एकदम हेल्पलेस फिल गर्छौँ के होइन। अब कसरी चाहिँ उहाँहरूलाई हेल्प गर्ने त होइन, हामीले अब केही गर्नै नसकेको जस्तो हेल्पलेस जस्तो फिल गर्छौँ कि। अनि कति केसमा त पेरेन्टले बरु जसरी पनि गरौँला, हामी सपोर्ट लिन्छ भनेर छ। अनि हाम्रो अर्गनाइजेसनमा पनि के हुन्छ भन्दा, कहिलेकाहीँ चाहिँ अब यदि एकदमै गाह्रो छ भने तपाईँले ओडाबाट केही सिफारिसहरू ल्याउनु हो भने त्यहाँ सपोर्टहरू पनि कुनै लेभल कुनै खालको हुन्छ होइन, त्यो चाहिँ हेल्पफुलै हुन्छ। तर सबैलाई पनि त्यो गर्न पोसिबल नभइराख्दाखेरि चाहिँ हामी चाहिँ एकदमै हेल्पलेस के, आफ्नै पैसा युज गर्न पनि एथिकली पोसिबल हुँदैन र उहाँहरूलाई यत्तिकै छोडिदिन पनि बच्चाले सपोर्ट पाउँदैन भनेर एकदमै गाह्रो हुन्छ। तर अब प्रोफेसनली हामीले डिल गर्नु पर्दाखेरि चाहिँ, प्रोफेसनली काम गर्नुपर्दा चाहिँ अहिले चाहिँ फर्चुनेटली हाम्रो यो प्रोजेक्टले गरेर चाहिँ फ्री सर्भिस छ, फ्री ट्रेनिङ छ होइन। त्यसमा चाहिँ तपाईँ आइदिनुहोस्, हामीले चाहिँ कुनै खालको टोकन अफ पार्टिसिपेसन भनेर चाहिँ हामीले केही अमाउन्ट पनि दिन्छौँ तपाईँलाई भनेर छ। तर अब अहिले त यो प्रोजेक्टले हेल्प गरिरहेछ र हामीले गर्न सकिरहेको छौँ होइन। तर यसमा चाहिँ अब I think government intervention पनि चाहिन्छ, गभर्मेन्ट पनि आफै इन्टिग्रेट हुनुपर्ने हुन्छ यसको केसमा, नभए हामी त्यही हो कि गयो हेल्पलेस फिल गर्यो, त्यही नै छ।
त्यो बिटर ट्रुथ त्यही नै हो अब।
त्यही नै हो।
ए ओके, त्यसो भने अलिकति गाह्रै छ।
एकदमै गाह्रो छ पेरेन्टलाई। सबैभन्दा यो अटिजमको इमोसनल र अनसिन जर्नी भनेकै पेरेन्टको भयो क्या। एकदमै उहाँहरू पनि एकदम हेल्पलेस फिल गर्नुहुन्छ, कहाँ जाने के जाने गर्ने भन्ने नै उहाँहरूलाई आइडिया भइरहेको हुँदैन कि। अझ अहिले सोसियल मिडिया छ र धेरै कुरा उहाँहरूले खोजेर पनि हेर्नुहुन्छ, तर खोजेर हेर्दाखेरि पनि त्यसमा समस्याहरू के उहाँहरूले नभएको, अब अहिले धेरै मिसकन्सेप्सन्सहरू छ होइन, त्यो कुराहरू रङ डायग्नोस हुने मात्र केस नभएर चाहिँ पेरेन्टले आफैमा गिल्ट लिनुहुन्छ कि।
रङ डायग्नोस होला होइन।
अनलाइन हेऱ्यो भने त कति कुरा होइन, यो यो कारणले अटिजम हुनसक्छ, पेरेन्टले समय नदिएको, मोबाइल दिएको होइन। त्यो हुँदा चाहिँ एउटा कुरा चाहिँ बच्चामा डायग्नोसिस हुन अथवा अर्ली आइडेन्टिफिकेसन हुन एउटा बाधा त पर्छ नै यो रङ मिसकन्सेप्सनले गरेर, साथसाथै चाहिँ पेरेन्टप्रति पेरेन्टको जुन गिल्ट होइन, एङ्जाइटी, स्ट्रेस चाहिँ अझै बढाइदिन्छ क्या यसले गरेर। So accurate information, right information होइन, ट्रेन्ड प्रोफेसनल्स यो।